पिता धन्य हुनुहुन्छ,
जो दयाहरूका पिता र सबै सान्तवनाका परमेश्वर हुनुहुन्छ।
जो दयाहरूका पिता जो सबै सान्तवनाका परमेश्वर हुनुहुन्छ। हामीले यहाँ दुईटा कुरा भेट्यौँ। त्यो चाहिँ हो सान्तवना कहाँबाट आउँछ भन्दा है, त्यो सान्तवना चाहिँ परमेश्वरको घर मण्डली यरूशलेमबाट सान्तवना आउँछ। अर्को हामीले पढ्यौँ त्यो चाहिँ हुन्छ सान्तवनाका पिता, जसलाई हामीले विश्वास गरेका छौँ है, परमेश्वर है, जो चाहिँ हाम्रा सान्तवनाका पिता, सान्तवनाका परमेश्वर हुनुहुन्छ। र हामी अर्को पहिलो थेसलोनिकीको किताब 4 अध्यायको 18 पदलाई पनि हामी पढ्छौँ।
यसै कारण यी वचनहरूद्वारा एक अर्कालाई सान्तवना देऊ।
यसै कारण यी वचनहरूद्वारा एक अर्कालाई सान्तवना दियो, यी वचनहरूद्वारा। यसै कारणले गर्दा हामीले तिनवटा कुराबाट हामीले अगाडिबाट के गरिसकेका है, सान्तवना पाइसकेका छौँ कि मृत्यु भन्ने कुरा चाहिँ सबैको घरमा आउँछ र यो मृत्यु चाहिँ कसैलाई पनि उबार्दैन है। त्यो बलियो होस्, लुते होस्, सानो होस्, ठुलो होस्, वृद्ध होस्, जवान होस्, कसैलाई पनि यसले मृत्युले उबार्दैन। मृत्यु भन्ने कुरा चाहिँ सबैकोमा आउने हो। तर हामीले चाहिँ यो दुःखको घडीमा पनि हामीले यो सान्तवना पाएका छौँ। यो चाहिँ हो ठुलो सान्तवना, परमेश्वरको वचनद्वारा हामीले सान्तवना पाउँछौँ। त्यसै कारणले गर्दा परमेश्वरको वचनमा भन्छ हामी विलाप गर्दैनौँ भने, विलाप गर्दैनौँ ती सुती जानेहरूका निम्ति भनेर भन्छ है। यसैको मुनि पढिदिनुहोस् त, 4 अध्यायको 13 पद पनि पढिदिनुहोस् त।
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ
हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ
तिमीहरूले शोक नगर भनेर
शोक नगर भनेर
ती सुती जानेहरूका विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ।
त्यसै कारणले गर्दा हामीलाई परमेश्वरको वचनले भन्छ तिमीहरू विलाप नगर, शोक नगर है, किनभने हामीले है त्यो आशा नहुनेहरूले जस्तै भनेर भन्छ है। त्यसो त प्रभुले चाहिँ हामीलाई के दिनुभएको छ, एउटा यस्तो प्रकारको आशा प्रभुले हामीलाई दिनुभएको छ। त्यसै कारणले गर्दा हामी शोक गर्दैनौँ है। र उपदेशकको किताब 3 अध्याय 1 पद पढिदिनुहोस् त। हामी उपदेशक
हरेक कुराका निम्ति एउटा तोकिएको समय हुन्छ।
हरेक कुराका निम्ति हरेक कुराको निम्ति चाहिँ एउटा तोकिएको समय हुन्छ।
आकाशमुनि हरेक काम कुराको समय हुन्छ।
आकाशमुनि आकाशमुनि सबै कुराको एउटा समय छ भन्छ परमेश्वरको वचनले। त्यसै कारणले गर्दा हाम्रो पनि एउटा सबै कुरा, हाम्रो पनि एउटा समय राखिएको छ है। अनि यो आकाशमुनि चाहिँ सबै कुराको समय छ है। त्यसैले यो समय चाहिँ परमेश्वरले राखिदिनु भएको हो। यो समय आएपछि हामी सबैजना परमेश्वरको घरमा फर्किनै पर्छ, जानै पर्छ। त प्रभुले हामीलाई सहायता गरेका हुन् है। यहाँदेखि अघि बढ्नका लागि हामी प्रभुबाट अलिक सहायता माग्छौँ, सानो प्रार्थना गरेर हामी अघि बढ्छौँ। अनुग्रहकारी पवित्र दयालु परमेश्वर प्रभुजी, हामी तपाईँ परमेश्वरको पवित्र चरणमा बडो दिन अनि नम्रताको साथमा तपाईँको चरणमा झुक्छौँ। प्रभुजी, तपाईँ परमेश्वर जो सबै कुरालाई सृष्टि गर्नुहुने सामर्थ्य परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वर सबै कुरालाई रच्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। यसै कारणले गर्दा प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, किनभने तपाईँ परमेश्वरको इच्छा जे छ त्यो नै पुरा हुन्छ प्रभुजी। यस कारणले गर्दा तपाईँको इच्छा भयो आफ्नो छोरी हाम्रो आज मिठी फुपूलाई तपाईँले आफ्नो राजमा लानुभयो। प्रभु हामी यसको लागि तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ, किनभने प्रभु धर्मी जनहरूको लागि यो पृथ्वी आज योग्य भएनन् भनिकन आज तपाईँको वचनले बताउँछ। साँच्ची नै प्रभु आज धर्मी जनहरूको लागि यो पृथ्वी आज साँच्ची नै योग्यको छैन। प्रभुजी विभिन्न प्रकारका कुराहरू यस पृथ्वीमा आउँछ, यो संसारमा यस्तै छ प्रभु, दोषित संसार हो। यसै कारणले गर्दा प्रभु धर्मीजन आज लगिँदैछ प्रभु, तर यसको कसैले वास्ता गर्दैन। साँच्ची नै हामीले गीतबाट पनि आज यसरी गायौँ, सुन्यौँ प्रभुजी। तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। र आज उहाँको सबै पार्थिव शरीरलाई प्रभुजी पुरा सबै आज यसरी यो केही क्षणको लागि आज प्रभुजी यो राखिएको छ, जस तपाईँको समय आउँछ प्रभु आफ्नो छोरीलाई तपाईँले त्यो जिउँदो आशा, त्यो जिउँदो आवाज तपाईँले दिनुहुन्छ। त्यति बेला प्रभु त्यो सिमेन्ट बलुवाले बनाएको रडले राखेको त्यो च्यानले रोक्दैन र आफ्नो छोरीलाई आफ्नो समयमा तपाईँले बौराउनुहुन्छ र यो ठुलो एउटा जिउँदो आशा तपाईँले हामीलाई दिनुभएको छ। सही कारणले गर्दा अब यो सानो सङ्गति छ परिवारको साथमा, मण्डलीको साथमा। प्रभु तपाईँले दया गर्नुहोस्, तुच्छलाई यो आइपरेको भार छ। प्रभुजी तपाईँ परमेश्वर जो सान्त्वनाका परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वरको मण्डलीबाट हामीले सान्त्वना पाउँछौँ, तपाईँ परमेश्वरको जीवित वचनबाट हामीले सान्त्वना पाउँछौँ। सायद यो जीवित वचनबाट सान्त्वना पाउनको लागि अहिले हामी यहाँ भेला भएका छौँ। प्रभु तुच्छलाई तपाईँ प्रभुले प्रयोग गर्ने काम गरिबक्सिनुहोस्। अन्धकारका शक्तिहरूलाई जति छन् देखि अनदेखि प्रभु यसलाई तपाईँको सामर्थ्य नाममा डाँटी भन्दै म आफैलाई तपाईँको सामर्थ्य आत्मा जिम्मा लाउँदै बिन्ती प्रभु येशू ख्रीष्टको नाममा यो प्रार्थना चढाउँछु पिता, सुनिग्रहण गर्नुहोस्। त हामी प्रभु पाएका मान्छेहरूको लागि एउटा यो कत्रो ठुलो एउटा सान्तवना है, एउटा कत्रो ठुलो यो एउटा कुरो छ कि यदि हामी प्रभु नपाएका भएको भएदेखि अहिले यहाँनिर हामी के गर्थ्यौँ, रुने समय हुन्थ्यो है। हामी आफन्तहरूको लागि त झन् कति ठुलो आज एउटा रुने है, एउटा शोक गर्ने समय हुन्थ्यो। तर अब यो यसो हेर्दा है, हामी यहाँ बसेर गीत गाइरहेका छौँ। अघि पार्थिव देहलाई है यसरी दफन गर्न लाँदाखेरि पनि स्तुतिहरू गाउँदै लग्यौँ है, लगेर दफन गऱ्यौँ र घरमा स्तुतिको साथमा यो परमेश्वरको वचनको एउटा सङ्गति भइरहेको छ। यो यसो हेर्दा त कति छक्क पर्दो कुरो हो। अरे शोक गर्नुपर्ने त, दुःख हुनुपर्ने त भनेर भन्छ है। सायद मेरो पनि यहाँ फुपू हो है, मिठी फुपू हो। मलाई पनि सानो केटाकेटीमा उहाँले स्याहार्नु भएको, हामी सानो केटाकेटी हुँदादेखि उहाँले हामीलाई स्याहार्नु भएको याङयाङमा है। फुपूसँग हाम्रो अर्कै एउटा सम्बन्ध। यसै कारणले गर्दा है विलाप गर्नुपर्ने है, कहिले अब है कहिले नभेट्ने अब है। तर हामीलाई परमेश्वरले यति एउटा आशा दिनुभएको छ है, यो एउटा यस्तो खालको आशा कि हामी चाहिँ यहाँ के हो, केही क्षणको लागि मात्रै हो, तर फेरि हामी अनन्तको लागि के गर्छौँ, हामी भेट्छौँ, अनन्तको लागि भेट्छौँ। परमेश्वरको वचनले बताउँछ। यसै कारणले गर्दा सबै कुराको लागि के हो छ, एउटा समय तोकिएको छ भनिकन हामीले अहिले परमेश्वरको वचनमा हेऱ्यौँ। सबै कुराको लागि एउटा समय राखिएको छ। मान्छेको लागि सबै कुरा, मान्छेको लागि एउटा यहाँ कति बस्नुपर्छ, कति दिन यहाँ बस्नुपर्छ, यो सबै कुरा प्रभुलाई थाहा छ है। यसै कारणले गर्दा हाम्रो लागि परमेश्वरले भन्छ, हाम्रो लागि एउटा सिमाना राखिएको छ अरे। त्यो सिमाना चाहिँ कहिले पनि हामी के गर्न सक्दैनौँ, पार गर्न सक्दैनौँ भन्छ। अयुबको किताब 14 अध्यायको 5 पद पनि यसलाई पढिदिनुहोस् त। अयुबको किताब 14 अध्यायको 5 पदमा है, मानिसले त्यो सिमाना के गर्न सक्दैन, नाङ्न सक्दैन भनेर भन्छ।
किनकि मानिसको आयु तोकिएको छ, त्यसका महिनाको सङ्ख्या तपाईसँग छ,
किनकि मानिसको आयु तोकिएको छ, त्यसको महिनाको सङ्ख्या तपाईँसित छ,
तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ
तपाईँले त्यसको सिमानाहरू बाँध्नु भएको छ,
र त्यसले त्यो पार गर्न सक्दैनन्।
त्यसले त्यो पार गर्न सक्दैन। मान्छेको लागि एउटा सिमाना राखिएको छ, समय राखिएको छ, तोकिएको छ। जति नै होस् त्यसले त्यो मान्छेले के त्यो समय। त्यसो मृत्यु भन्ने कुरा चाहिँ नि सबैको लागि छ। त्यस कारण यहाँनिर हामी यही भजनको किताबमा आउनुहोस् त। यहाँ एकजना भजनकारले भन्छन् है, यहाँनिर 39 अध्यायको 4 पद पढिदिनुहोस् त। मेरो ती दिन गन्ती गर्न मलाई सिकाउनुहोस् भन्छ क्या। यहाँनिर यो पनि पढिदिनुहोस् त।
हे परमप्रभु, मलाई मेरो अन्त र मेरो आयुको नाप कति छ
हे परमप्रभु, मलाई मेरो अन्त मेरो आयुको नाप कति छ सो जान्न दिनुहोस्
सो जान्न दिनुहोस्, र म कति क्षणभङ्गुर रहेछु सो जानु।
रहेछु। यसै कारण तल 5 पद पनि पढ्नुहोस् त।
हेर्नुहोस्, तपाईँले मेरो आयु
हेर्नुहोस्, हजुर बनाउनु भएको छ,
भित्ताभरिको बनाउनु भएको छ, अनि तपाईँको सामु मेरो उमेर केही पनि होइन।
तपाईँको सामु मेरो उमेर केही पनि होइन।
साँच्ची नै हरेक मानिस जति नै उत्तम अवस्थामा किन नहोस्,
साँच्ची नै हरेक मानिस, त्यो हरेक मानिस जस्तै उत्तम अवस्थामा किन नहोस्,
ऊ बिल्कुल व्यर्थ हो।
ऊ बिल्कुल व्यर्थ हो। जस्तै राम्रो, जस्तै बलियो, जस्तै किन नहोस्, त ऊ त एउटा व्यर्थै हो भन्छ परमेश्वरले। ऊ सबै कुरा छोडेर के गर्नुपर्छ, एक दिन जानै पर्छ। मृत्यु चाहिँ सबैको लागि के हो, एउटा भाग हो। मृत्यु चाहिँ सबैले एक दिन के गर्नुपर्छ, यो मृत्यु चाहिँ सबैले एक दिन अप्नाउनुपर्छ। तर मृत्युपछि है, मृत्युपछिको जीवनलाई है, मृत्युपछिको एउटा जीवन छ, त्यो जीवन चाहिँ हो है, कुनै मान्छेले पनि मरेपछि चाहिँ सकिँदैन। कतिजना सुसाइड गर्छन्, कतिजनाले है आफूलाई आत्महत्या गर्छन्, तर उनीहरू सोच्छन् कि म मरेपछि, शरीरमा मरेपछि चाहिँ उता केही छैन भनेर सोच्छन्। तर बाइबलमा भन्छ मान्छेको निम्ति एकचोटि मरण, त्यसपछि न्याय नियुक्त गरिएको छ। मान्छेको लागि त्यो चाहिँ एउटा है नियुक्त गरिएको हो। मान्छेको लागि एक दिन एकचोटि मरण, सबै मान्छे मर्नै पर्छ, र त्यसपछि एउटा न्याय त्यहाँनिर राखिएको छ भन्छ परमेश्वरको वचनमा। हिब्रानीको किताब 9 अध्यायको 27 पद पनि पढिदिनुहोस् त, यसलाई हामी पढ्छौँ। हिब्रूको किताब 9 अध्यायको 27 पदलाई पनि।
अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ।
अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण त्यसपछि न्याय नियुक्त गरिएको छ है। यसै कारणले गर्दा मान्छेको निम्ति चाहिँ एकचोटि मरण है, मृत्युपछि पनि उताको एउटा जीवन छ, मरेपछि पनि एउटा उता सबैको लागि समय राखिएको छ। तर मान्छे त्यो है मृत्यु भन्ने कुरा चाहिँ परमेश्वरले, यो मृत्यु भन्ने कुरा चाहिँ परमेश्वरले बनाउनु भएको होइन। सुरुमा मृत्यु भनेको चाहिँ परमेश्वरदेखि अलग भनेको है, शरीरदेखि अलग मृत्यु भनेको कहिले नभेटिने मृत्युको अर्थ चाहिँ यो हो है। यसै कारणले गर्दा यो मृत्यु, शरीर त एक दिन नष्ट हुन्छ हुन्छ, शरीर त एक दिन नष्ट हुन्छ हुन्छ, यो माटोले बनिएको शरीर एक दिन यो मर्छै मर्छ, एक दिन यसको ग्यारेन्टी छ, यसको समय तोकिएको छ, यो जान्छै जान्छ। तर मृत्युपछि पनि एउटा जीवन छ है। त्यसको लागि चाहिँ मान्छेले सोच्नुपर्छ। जब यो है आत्माले चाहिँ परमेश्वरलाई जब देखेन भने मरेपछि यो आत्मा चाहिँ कहाँ जाने भन्ने कुरा, यो शरीर त जस्तो प्रकारले यो संसारमा हामी खाउँ लाउँ जे पनि गरौँ, तर मरेपछि यो आत्मा चाहिँ कहाँ जाने, त्यो यो आत्माले चाहिँ है जाने बाटो पाएन भने चाहिँ त्यति बेला चाहिँ है गयो हाम्रो उता बस्तीतिर तर्साउँदाखेरि भन्थे, बाटो खोजेर जा है, बाटो खोजेर जा, यो तर्साउनु नआइज भन्थ्यो मरेपछि। उसले बिचरा बाटो चिनेको भए पो, बाटो थाहा पाएको भए पो, है भूतलाई बाटो खोजेर जा भन्ने बित्तिकै जाँदैन, बाटो चिन्नु छ। परमेश्वरको वचन भन्छ बाटो सत्य र जीवन म हुँ प्रभु येशू भन्नुहुन्छ। यसै कारणले गर्दा है मान्छे यो संसारमा आमाको गर्भबाट जन्मेर आएपछि यो है यस पृथ्वी तलमा मान्छे मर्नुपर्छ। यो मृत्यु चाहिँ उत्पत्तिमा सुरुमा चाहिँ यो मृत्यु चाहिँ पापको कारणले गर्दा यो मृत्यु यस पृथ्वी तलमा आयो। यहाँनिर हिब्रूको किताबमा, ए सरी रोमीको किताबमा हामी पाउँछौँ, पापको कारणले चाहिँ मृत्यु सबैमाथि आयो। मृत्यु भनेको चाहिँ परमेश्वरदेखि अलग हुनु, पापको कारणले गर्दा चाहिँ परमेश्वरदेखि अनन्तको लागि अलग हुनु पर्यो। यो चाहिँ मृत्यु हो। जो चाहिँ परमेश्वरसँग सधैँ मिल्नु चाहिँ यो चाहिँ जीवन हो। मृत्यु र जीवन भनेको कुरा चाहिँ परमेश्वरसँग मिल्नु भनेको चाहिँ परमेश्वरसँग यो हाम्रो आत्मा चाहिँ परमेश्वरसँग भेट हुनु भनेको चाहिँ यो चाहिँ जीवन हो। अनि परमेश्वरसँग भेट नहुनु भनेको चाहिँ यो चाहिँ मृत्यु हो। यसै कारणले गर्दा मानिसले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा, मानिसले चाहिँ परमेश्वरको आज्ञालाई नमानेको कारणले गर्दा सुरुमा है, त्यसै कारणले गर्दा मृत्यु मान्छेको शरीरमा आयो। यसै कारणले गर्दा परमेश्वरको है परमेश्वरले राखिदिनु भएको जुन उद्देश्य थियो, परमेश्वरले चाहिँ सधैँ मानिससँग बस्ने, सङ्गति गर्ने, मानिसलाई चाहिँ आफ्नै समानतामा बनाउनु भएको थियो। आफ्नै स्वरूपमा अनि आफ्नै समानतामा परमेश्वरले मान्छेलाई बनाउनु भएको थियो। त्यसैले त मान्छेसँग चाहिँ परमेश्वर के एकदम सङ्गति गर्न चाहनु, तर मान्छे परमेश्वरको है उपस्थितिदेखि भाग्यो भन्छ, परमेश्वरदेखि डरायो, पापको कारणले गर्दा, अनाज्ञाकारिताको कारणले गर्दा यस पृथ्वीमा पाप पस्यो हुन्छ। एकजनाको कारण हाम्रो सुरुका पिता आदमले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा आज यो मृत्यु सबैमाथि आयो भन्छ। रोमीको किताब 5 अध्यायको 12 पदमा पढिदिनुहोस् त, यो कुरा गर्छ।
यसकारण जसरी एकजना मानिसद्वारा
यसकारण जसरी एकजना मानिसद्वारा
संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो।
पाप पस्यो र पापद्वारा मृत्यु आयो, त्यसरी नै यो मृत्यु भन्ने कुरा चाहिँ सबै मानिसमाथि फैल्यो। एकजना मान्छेको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा हामी परमेश्वरदेखि आज टाढा भयौँ। हेर्नुहोस्, आज्ञा उल्लङ्घन गरेपछि परमेश्वरको, सृष्टिकर्ता परमेश्वरको आज्ञालाई नमान्दाखेरि हामी परमेश्वरदेखि टाढा भयौँ। यसै कारणले गर्दा हाम्रो बिन्ती परमेश्वर कहाँ पुग्दैन अरे, किनभने परमेश्वर को मुहार हाम्रो अगाडिदेखि लुकिएको छ भन्छ। 59 अध्याय, यशायाह किताब 59 अध्यायको 2 पद पनि पढिदिनुहोस् त। 59 अध्यायको 2 पदमा भन्छ, हामीले पुकार्दाखेरि, दुःखमा परिस्थितिमा पर्दा हामीले गुहार माग्दाखेरि हाम्रो गुहार परमेश्वरसँग पुगेन। किनभने हामीले हाम्रो पुर्खाले गरेको पाप, त्यो पाप चाहिँ सर्दै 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 हामीमा पनि आयो भन्छ। त्यसै कारणले गर्दा हामी चाहिँ परमेश्वर कहाँ हामी हाम्रो बिन्ती पुग्न सक्दैनौँ भन्छ। पढिदिनुहोस् त।
तर तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग पारेका छन्।
तिमीहरूको अधर्महरूले गर्दा पारेका छन्। किन भन्दाखेरि चाहिँ नि बाइबलमा यो भजन सङ्ग्रहको किताब 51 अध्यायको 5 पदमा भन्छ, हामी जन्मैमा पापमा जन्म्यौँ अरे, अधर्ममा हाम्रो के भयो, उत्पन्न भयो भन्छ। यसै कारणले गर्दा हामी परमेश्वर कहाँ जाँदा हामी के गर्न सक्दैनौँ, जान सक्दैनौँ भन्छ। पढिदिनुहोस् त।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ, पापमा मेरी आमाले मलाई के गरिन्, गर्भधारण गरिन् भन्छ। हेर्नुहोस् त है, पापमा मेरे, यसै कारण हामी पापमै जन्मिएका कारणले गर्दा, त्यो अनाज्ञाकारिताको सन्तान हामी भएर जन्मिएको कारणले गर्दा, त्यसै कारणले गर्दा हाम्रोमा स्वभाव, हाम्रोमा त्यो पाप भएको कारणले गर्दा, त्यसै कारणले गर्दा जब यस पृथ्वीमा हामी जन्मिन्छौँ त हामी जति हुर्किँदै बढ्दै जान्छौँ, हाम्रो साथसाथमा हाम्रो पाप पनि के गर्छ, हुर्किँदै बढ्दै जान्छ। पाप पनि हुर्किँदै बढ्दै जान्छ। अनाज्ञाकारिताहरू, ढाँट्ने, चोर्ने, यस्ता नखाने है, यस्ता खालका नराम्रा नराम्रा कुराहरू जो परमेश्वरको वचन हामी मर्कुसको किताब 7 अध्यायको 21 पदमा यसको डल्लै लिस्ट छ त्यहाँनिर हामी पाउँछौँ। त्यो कुरो चाहिँ त्यहाँ के हो, सुरु हुँदै गयो भन्छ। त्यो पढिदिनुहोस् त, मर्कुसको किताब 7 अध्यायको 21 पददेखि पढ्दै जानुहोस् त।
किनभने भित्रबाट नै, अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्दछन्।
किनभने अर्थात् व्यभिचार, हत्या, हजुर,
यी सबै खराब कुराहरू भित्रबाट नै निस्कन्दछन् र मानिसलाई अशुद्ध पार्दछन्।
मानिसलाई अशुद्ध पार्दछ। किनभनेदेखि हामीले हाम्रो है यो सबै कुराहरू, यो खराब कुराहरूले चाहिँ परमेश्वरलाई खुसी तुल्याउँदैन, परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने। यो चाहिँ के हो? यो चाहिँ भित्रको पाप हो, जसले चाहिँ परमेश्वरदेखि हामीलाई के गर्यो, टाढा बनायो। अब हामी यो पापी स्वभाव, यस्ता खालका स्वभाव लिएर चाहिँ हामी परमेश्वर कहाँ जान सक्दैनौँ। यसो भने त यो पापले चाहिँ हामीलाई के गर्छ, परमेश्वरदेखि टाढा। जसरी कुकुर एउटा जन्मिएपछि, कुकुरको बच्चा त्यो जन्मेपछि त्यो कुकुर भएर जन्मेको कारणले गर्दा, त्यसको स्वभाव नै कुकुर भएको कारणले गर्दा त्यसलाई भुक्नु सिकाउनु पर्दैन, त्यसलाई पुच्छर हल्लाउन सिकाउनु पर्दैन, त्यसलाई है टोक्नु सिकाउनु पर्दैन। त्यो किनभने त्यो कुकुर हो नि त, त्यो स्वभाव नै त्यसको कुकुर हो। त्यसै कारणले गर्दा हामी पनि एउटा पापी एउटा मानिसको स्वभाव, अनाज्ञाकारिताको एउटा सन्तान हामी भएको कारणले गर्दाखेरि हामी पाप गर्नको लागि हामीलाई कसैले सिकाउनु पर्दैन। एकदम हामी त पाप गर्नको लागि चाहिँ के बुद्धि लगाई लगाई हामी पाप गर्छौँ। परमेश्वरको वचनमा हेर्नुहोस् त, एकदम बुद्धिमानीसँगले हामी त के हो, पाप गर्छौँ अरे क्या। एकदम यहाँनिर होशेको किताबमा यस्तो कुरा गर्छ, यहाँनिर हेर्नुहोस् त, यहाँनिर होशेको किताबमा आउनुहोस् त, यहाँनिर त्यस्तो कुरा गर्छ, हामी त पाप गर्नमा के छ भने बुद्धिमानी छौँ भन्छ। यहाँनिर एक ठाउँ पाप गर्नको लागि यति साह्रो बुद्धिमानी छौँ अरे। होशेको किताब यहाँनिर एक ठाउँ त्यस्तो कुरा यहाँनिर हामी पाउँछौँ हामी। यस कारणले गर्दा हामी पापमा जन्मेको कारणले गर्दा हाम्रो सबै स्वभाव नै होशेको किताब 4 अध्यायको 2 पद पढिदिनुहोस् त।
कसम खान, झुट बोल्न, हत्या गर्न, चोरी गर्न र व्यभिचार गर्नमा तिनीहरू सीमा नाघेर जान्छन्
सीमा नाघेर जान्छन्,
अनि रक्तपातमाथि रक्तपात हुन्छ।
रक्तपातमाथि रक्तपात हुन्छ।
यसकारण यस देशले विलाप गर्नेछ,
त्यो पाप गर्नको लागि के गरे, सीमा नाघेर जान्छन् भनेर भन्छ है। यहाँनिर यर्मियाको किताबमा भन्छ है, यर्मियाको किताबमा आउनुहोस् त, यर्मियाको किताब 4 अध्यायको 22 पदलाई पढिदिनुहोस् त। यहाँनिर भन्छन् हामी त्यो रक्त
किनकि किनकि मेरा प्रजा मूर्ख छ, उनीहरूले मलाई चिनेका छैनन्। उनीहरू मूर्ख सन्तानहरू हुन्।
मूर्ख सन्तानहरू हुन्।
अनि उनीहरूसँग समझ छैन।
उनीहरूसँग समझ छैन।
उनीहरू खराबी गर्नलाई बुद्धिमान छन्।
उनीहरू खराबी गर्नलाई उनीहरू खराबी गर्नलाई। यसै कारणले गर्दा हामी नि पापी भएको कारणले गर्दा नि पाप काम गर्नको लागि चाहिँ एकदम बुद्धिमान भएका छौँ। यस्तो खालको संसारमा हेर्नुहोस् त, पाप गर्नको लागि यति साह्रो मान्छेले बुद्धि लगाउँछ। यो पापले गर्दा चाहिँ हामी परमेश्वरदेखि टाढा भएका छौँ। हेर्नुहोस्, यसै कारणले गर्दा सबै यस्ता पाप गर्ने मान्छेहरू चाहिँ यिनीहरूको लागि चाहिँ के राखिएको छ भन्दाखेरि चाहिँ पापी मान्छे चाहिँ है, पापी मान्छेको लागि चाहिँ त्यो आगो र गन्धक, त्यो जलिरहेको झिल भन्छ। धर्मीजनको लागि एउटा जग्गा छ अनि पापीको लागि चाहिँ आगो र गन्धक जलिरहेको झिल छ। यो म मत्तीको किताबमा आउनुहोस् त। मत्तीको किताबमा यहाँनिर एउटा त्यस्तो कुरा गर्छ, धर्मीजनको लागि एउटा जग्गा छ अनि पापीको लागि चाहिँ है अनन्त दण्ड छ भन्छ। यहाँनिर पढिदिनुहोस् त, पहिला 24 अध्यायको 25 अध्यायको 46 पद पढिदिनुहोस् त।
अनि तिनीहरू अनन्त दण्डमा जानेछन्।
तिनीहरू अनन्त दण्डमा जानेछन्।
तर धर्मीहरू अनन्त जीवनमा पस्नेछन्।
धर्मीहरू चाहिँ अनन्त जीवनमा पस्नेछन्। अनि यो पाप काम गर्नेहरू चाहिँ उनीहरू चाहिँ कहाँ जानेछन् अरे? अनन्त अनन्तको लागि त्यो दण्डमा जानेछन् भन्छ। दुष्ट काम गर्नेहरू सबै यिनीहरू चाहिँ कहाँ जान्छन्? अनन्त दण्डमा जान्छन्। यसै कारणले गर्दा परमेश्वरले यस पृथ्वी तलमा यो पापको दलदलमा डुबेको मान्छेहरूको लागि यस्तो प्रकारले सबै परमेश्वरदेखि अलग भएर गए, परमेश्वरदेखि टाढो भए। अब यो सबै मान्छेलाई चाहिँ परमेश्वरले के गर्नुभयो? अब म परमेश्वर जो सबै कुरालाई सृष्टि गर्नुहुने परमेश्वर यस पृथ्वी तलमा मान्छे भएर आउनुभयो भन्छ। सृष्टि गर्ने परमेश्वर यस पृथ्वी तलमा मान्छे भएर आउनुभयो। उहाँ यस पृथ्वी तलमा धर्मलाई स्थापित गर्न आउनुभएको होइन, परमेश्वरको वचनले बताउँछ। परमेश्वरले हेर्नुभयो पृथ्वीमा मान्छे जाति सबै पापमा के भयो, नष्ट भइरहेका छन्। सबैजना के त्यो पापमा यस्तो प्रकारले उनीहरू गइरहेका छन् कि लडाइँमा हिँड्ने घोडाहरू कसरी युद्धमा उनीहरू जान्छन्, लडाइँमा हिँड्ने घोडाहरू, त्यसै उनीहरू कहाँतिर हुत्तिएका छन् अरे? दुष्ट काम गर्नतिर, नराम्रो पाप गर्नतिर उनीहरू गइरहेका छन्। परमेश्वरले हेर्नुभयो अरे क्या। यहाँनिर यर्मियाको किताब 8 अध्यायमा आउनुहोस् त, यहाँनिर त्यस्तो कुरा गर्छ। सबै मानिसहरू त नि यस्तो प्रकारले उनीहरू कहाँ गइरहेका छन्? उनीहरू त मृत्युतिर पो उनीहरू त गइरहेका छन् भन्छ। यर्मियाको किताब 8 अध्याय, यर्मियाको किताब 8 अध्यायमा आउनुहोस् त, यहाँनिर 8 अध्यायको यहाँनिर पढिदिनुहोस् त, 6 पद पढिदिनुहोस् त।
मैले ध्यानसित सुने, तर तिनीहरूले ठिक बोलेनन्।
तिनीहरूले ठिक बोलेनन्।
कुनै पनि मानिसले मैले के गरेँ नि भन्दै आफ्नो दुष्टताबाट पश्चाताप गरेनन्।
कुनै पनि मानिसले मैले के गरेँ नि उनीहरू त आफ्नो दुष्टताबाट पश्चाताप गरेनन् अरे।
लडाइँमा घोडा हानिएर गए झैँ
लडाइँमा त्यो घोडा हानिएर गएको जस्तै
हरेक आफ्नै तौरतिर लाग्यो।
उनीहरू त एक त एक आफ्नै दौडतिर लागिरहेका छन्। उनीहरू घोडा हानिएको जस्तो उनीहरू के एकका उनीहरू गइरहेका छन्। सबै मानिसहरू ती नरकमा गइरहेका छन्। त्यसै कारणले गर्दा परमेश्वरले हेर्नुभयो पृथ्वीमा सबै मानिसहरू नरकमा गए। चाहिँ आकाश बनाउने परमेश्वरले, यो सृष्टि सबै कुरालाई सृष्टि गर्नुहुने परमेश्वरले हेर्नुभयो सबैजना मान्छे के भए नरकमा गइरहेका छन्। यस कारणले गर्दा परमेश्वरले यस पृथ्वी तलमा जसरी घाम बनाइदिनु भयो, परमेश्वरले यो घाम बनाउँदाखेरि परमेश्वरले धनी गरिब ठुलो सानो, ठुलो जातको सानो जातको कुनै नहेरिकन यो घाम बनाइदिनु भयो। यो घाम बनाउँदा कुनै पक्षपात गर्नु भएन। यो घाम सबैले ताप्न सक्छ। यो आकाशबाट बर्सेको पानी सबैले उयो गर्न सक्छ। यो सबै प्रकारको प्राकृतिक सृष्टि गर्नुभयो। यो सबै प्रकारको प्राकृतिक सृष्टि गर्नुहुने परमेश्वरले कहिले पक्षपात गर्नु भएन। यसै कारणले गर्दा सबै मानिसहरूको लागि के हो मुक्ति भन्ने कुरा, यो पापबाट मुक्त गराउनका लागि, यो पाप र यो अनन्त मृत्यु, शरीरको मृत्यु मात्रै होइन आत्माको मृत्युबाट पनि बचाउनका लागि परमेश्वर आफै यस पृथ्वी तलमा मानिस भएर आउनुभयो भन्छ परमेश्वरको वचनले। हेर्नुहोस् त, किनभने परमेश्वर शरीरमा के गर्नुभयो, आउनुभयो भनेर परमेश्वरको वचनले बताउँछ। पहिलो तिमोथीको किताब 3 अध्यायको 16 पदमा पढिदिनुहोस् त। पहिलो तिमोथीको किताब 3 अध्यायको 16 पदमा।
पहिलो तिमोथी 3 अध्यायको 16 पद।
अनि यसमा विवाद छैन।
अनि यसमा विवाद छैन।
भक्तिको रहस्य महान छन्।
भक्तिको रहस्य महान छ।
परमेश्वर शरीरमा प्रकट हुनुभयो।
परमेश्वर शरीरमा प्रकट हुनुभयो।
आत्मामा धर्मी ठहरिनुभयो।
उहाँ आत्मामा धर्मी ठहरिनुभयो।
स्वर्गदूतहरूद्वारा देखिनुभयो।
स्वर्गीय दूतहरूद्वारा उहाँ देखिनुभयो।
अन्य जातिहरू कहाँ प्रचारिनुभयो।
हेर्नुहोस् त, अन्य जातिहरू कहाँ उहाँ प्रचारिनुभयो।
संसारमा विश्वास गरिनुभयो।
संसारमा विश्वास गरिनुभयो।
महिमामा माथि लगिनुभयो।
उहाँ चाहिँ महिमामा माथि भयो। परमेश्वरले आत्मा रचिदिनु भयो। यसै कारणले गर्दा यो हाम्रो भित्र भएको आत्माको पिता चाहिँ परमेश्वर हुनुहुन्छ। यो आत्माको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। मरेपछि यो आत्मा चाहिँ परमेश्वर कहाँ जानुपर्छ, हँ? तर हाम्रो पापले गर्दा यो आत्मा चाहिँ परमेश्वर कहाँ जानुपर्ने थियो, तर हाम्रो पाप र अधर्मको कारणले गर्दा परमेश्वर कहाँ जान सकेन यो आत्मा। अघि हामीले यशायाको किताब आज 59 अध्यायको 2 पदमा हामीले भने हाम्रो अधर्म अनि पापले गर्दा हाम्रो भित्रको आत्मा चाहिँ परमेश्वर कहाँ जान सकेन भन्छ। पढिदिनुहोस् फेरि, यसलाई पढिदिनुहोस् त, पढिदिनुहोस् त फेरि।
तर तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिमीहरूको परमेश्वरबाट अलग पारेका छन्।
तर तिमीहरूको अधर्महरूले
अनि तिमीहरूका पापहरूले उहाँको मुख तिमीहरूदेखि लुकाइदिएका छन् र उहाँले सुन्नुहुन्न।
र उहाँले सुन्नुहुन्न। यहाँनिर भन्छ है, यो आत्मा चाहिँ के हो? परमेश्वरको हो, परमेश्वरले रच्नु भएको। यसै कारणले गर्दा हामीभित्र भएको आत्मा चाहिँ परमेश्वरले दिनुभएको आत्मा हो। यसै कारण यो आत्माको पिता चाहिँ परमेश्वर हो भनेर भन्छ परमेश्वरको वचन। इब्रानीको किताब 12 अध्यायको 9 पद पनि पढिदिनुहोस् त। इब्रानीको किताब 12 अध्यायको 9 पद।
फेरि हाम्रा शारीरिक बाबुहरू थिए, जसले हामीलाई ताडना दिन्थे र हामीले उनीहरूलाई आदर गर्यौँ।
फेरि हाम्रा शारीरिक बाबुहरू थिए, जसले हामीलाई ताडना दिन्थे हेर्नुहोस्, हाम्रो शरीरका मातापिताहरू यस पृथ्वीमा छन्। यसै कारणले गर्दा हामी शरीरको मातापिताको अधीनतामा बस्छौँ भने अब आत्माका पिता भन्छ यहाँ। पढिदिनुहोस् त अझै।
त के आत्माहरूका पिताको अधीनतामा हामी झन् बढी नबसौँ?
यहाँनिर शरीरको पिताहरू यस पृथ्वीमा छन् भने आत्माका पिता चाहिँ परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दा हामी चाहिँ आत्माको पिताको अधीनतामा हामी बस्नुपर्ने, तर हामी चाहिँ के गर्छौँ? पापले गर्दा हामी दुष्ट काम गर्नका लागि बुद्धिमानी भएका छौँ। अधर्म गर्नका लागि, पाप गर्नका लागि हामी के गरेका छौँ? एकदम हामी सिमाना नाघिसकेकाहरू छौँ र पाप काम गर्ने। यसै कारणले गर्दा हामी परमेश्वरदेखि टाढा भयौँ, परमेश्वरदेखि टाढा भयौँ। यसै कारण परमेश्वरको नजिक बनाउनका लागि, परमेश्वरको नजिक बनाउनका लागि, परमेश्वर कहाँ ल्याउनका लागि यस पृथ्वीतलमा परमेश्वर आफै मान्छे भएर जन्मिनु भयो, मान्छेको रूप लिएर आउनुभयो, यस पृथ्वीतलमा मान्छे भएर आउनुभयो। यसै कारणले गर्दा भन्छ यो संसारको पाप उठाइ लैजाने थोमा भन्छ। तपाईँ र हाम्रो निम्ति पाप उठाइ लैजाने थोमा भनेर भन्छ। यूहन्नाको किताब 1 अध्यायको 29 पद पनि पढिदिनुहोस् त। यस पृथ्वीको पापलाई उठाइ लैजानका लागि प्रभु येशू ख्रीष्ट मान्छे, परमेश्वर नै मान्छे बनिकन आज एउटा थोमा बनिकन यस पृथ्वी तलमा आउनुभयो। 29 पद पढिदिनुहोस् त।
हेर, परमेश्वरका थोमालाई, जसले संसारको पाप उठाइ लैजानुहुन्छ।
हेर, परमेश्वरको थोमालाई, जसले संसारको पाप उठाइ लैजानुहुन्छ, परमेश्वरको थोमा। त्यसो भने त प्रभु येशू ख्रीष्ट परमेश्वर चाहिँ यस पृथ्वी तलमा धर्म स्थापित गर्न आउनुभएको होइन। यस पृथ्वीमा परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा मुक्तिदाता बनेर आउनुभएको भनेर भन्छ परमेश्वरको वचनमा। यो संसारका सबै मानिसहरूले मुक्ति पाउन्, पापको क्षमा पाउन् भनेर यस पृथ्वी तलमा आउनुभएको भनेर यूहन्नाको किताब 3 अध्यायको 17 पद पनि पढिदिनुहोस् त। यूहन्नाको किताब 3 अध्यायको 17 पद।
किनभने संसारलाई दोषी ठहराउनको निम्ति होइन,
किनभने संसारलाई दोषी ठहराउनका निम्ति होइन,
तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर
उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर
परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनु भयो।
यस संसारले चाहिँ मुक्ति पाओस्, पापबाट उद्धार पाओस् भनेर परमेश्वरले यस पृथ्वी तलमा आफ्नो पुत्रलाई पठाउनु भएको। यसै कारणले गर्दा पहिलो यूहन्ना किताब 4 अध्यायको 14 पदमा भन्छ, परमेश्वरले आफ्नो पुत्रलाई यस पृथ्वीमा मुक्तिदाता हुनका लागि पठाउनु भयो भनेर भन्छ। पढिदिनुहोस् त।
अनि हामीले देखेका छौँ र गवाही दिन्छौँ, पिताले पुत्रलाई संसारका मुक्तिदाता हुनका निम्ति पठाउनुभयो।
हामीले देखेका छौँ, गवाही दिन्छौँ, पिताले पुत्रलाई संसारले मुक्तिदाता हुनको लागि पठाउनु। यसै कारणले गर्दा जो कोही उहाँ कहाँ आउँछ उनीहरूलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ। जो पनि उहाँ कहाँ आउँछ। यस कारणले गर्दा आज तपाईँ हामी धर्मी हुन चाहन्छौँ भनेदेखि, तपाईँ हामी उद्धार पाउन चाहन्छौँ भनेदेखि प्रभु कहाँ आउनु पर्यो, परमेश्वर कहाँ आउनु पर्यो। इब्रानीको किताब 7 अध्यायको 25 पदमा भन्छ, हामीले यो साल दिनुभएको प्रतिज्ञा लिएछ, जो कोही प्रभु येशू ख्रीष्ट कहाँ आउँछ, जो पनि प्रभु येशू ख्रीष्ट कहाँ आउँछ उनीहरूलाई पूर्ण रूपले उहाँले के गर्नुहुन्छ, मुक्त गर्नुहुन्छ भन्छ परमेश्वरको वचन।
यसकारण उहाँद्वारा जो जो परमेश्वर कहाँ आउँछन्,
यसकारण यसकारण उहाँ जो जो उहाँ कहाँ आउँछन्
तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्न
तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ।
उहाँ सामर्थ्य हुनुहुन्छ।
उहाँ कहाँ प्रभु येशू ख्रीष्ट कहाँ आउनेहरूलाई चाहिँ पूर्ण रूपले उहाँले मुक्त गर्नुहुन्छ। हेर्नुहोस्, किनभने उहाँ चाहिँ सामर्थ्य हुनुहुन्छ। उहाँमा कुनै पाप छैन, उहाँमा कुनै दोष छैन, उहाँमा कुनै, उहाँ एकदम एकदम निष्कलङ्क थुमा हुनुहुन्छ। जो पनि उहाँ कहाँ आउँछ उनीहरूलाई पूर्ण रूपले क्षमा गर्नुहुन्छ। हेर्नुहोस् त, पापको कारणले गर्दा हामीलाई यति डर, यो पाप भन्ने कुरा नि यति डरलाग्दो हो क्या। त्यो पाप चाहिँ नगरिकन मान्छेलाई शान्तै हुन सक्दैन भन्छ। पापले हामीलाई यस्तो प्रकारले जकडिएर राखेको छ, पापले हामीलाई यस्तो प्रकारले कमारो बनाएर राखेको छ कि जबसम्म मान्छेले पाप गर्दैन नि त्यो मान्छे चाहिँ शान्त रहन सक्दैन भन्छ परमेश्वरको वचनले। हेर्नुहोस् त, जसरी छाल उठेको समुद्र शान्त रहन सक्दैन, त्यस्तै प्रकारले परमेश्वर भने यहाँनिर है पापी मान्छे, दुष्ट मान्छे पाप नगरिकन, दुष्टता नगरिकन ऊ शान्तै रहन सक्दैन। यस्तो प्रकारले कमारो पो बनाएको छ त। अनि यो पापले चाहिँ हामीलाई के गर्छ, घिसार्दै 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 मृत्युमा पुऱ्याउँछ। यो पाप घिसार्दै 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 मृत्युमा पुऱ्याउँछ। अन्त यो मृत्यु चाहिँ शरीरको मात्र होइन, यो मृत्यु परमेश्वरको वचनले भन्छ दोस्रो मृत्यु भन्छ। दोस्रो मृत्यु, पहिलो मृत्यु अनि दोस्रो मृत्यु। पहिलो मृत्यु चाहिँ हो शरीरको मृत्यु अनि दोस्रो मृत्यु चाहिँ हो आत्माको मृत्यु। हेर्नुहोस्, शरीरको मृत्यु भनेको चाहिँ त्यो माटोभित्र गएर सकिँदैन त्यो शरीरको मृत्यु। त्यो न शरीरको मृत्यु भनेको चाहिँ हाम्रो परिवारमा हामी फेरि फर्केर आउँदैनौँ। शरीर माटो भयो, माटै भइहाल्यो। हामी फेरि पनि शरीरमा फर्केर आउँदैनौँ, हामी परिवारमा आउँदैनौँ। हामी एकताल गइसकेपछि गयो गयो, अनन्तको लागि अलग हो। दोस्रो मृत्यु भनेको चाहिँ हाम्रो आत्मा परमेश्वर कहाँ जानुपर्ने थियो, तर त्यो परमेश्वर कहाँ जाँदैन। त्यो परमेश्वर कहाँ जान्छ, त्यसले बाटो नै चिनेको छैन। अब बाटै त चिनेको छ, जानुपर्ने ठाउँ परमेश्वरको। सो परमेश्वरको वचनले भन्छ, उद्धार पाएको, पापको क्षमा पाएको, मुक्ति पाएको मान्छे, यस संसारको पापबाट क्षमा पाएको मान्छे चाहिँ नि मरेपछि त्यो मान्छे कहाँ जान्छ भन्छ परमेश्वरको वचनले भन्छ, शरीर चाहिँ माटो हो, यो माटोमै जान्छ, अनि आत्मा चाहिँ परमेश्वर कहाँ जान्छ अरे, जो चाहिँ उहाँले दिनुभयो भन्छ। यो उपदेशकको किताब 12 अध्यायको 7 पदमा होला सायद।
तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ,
माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्किनेछ। हेर्नुहोस्, माटोद्वारा हामी बनिएका छौँ, यसै कारण माटो जस्तो थियो माटोमा फर्किन्छ,
अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ।
आत्मा परमेश्वर कहाँ फर्कनेछ। यसै कारणले गर्दा है यो आत्मा चाहिँ परमेश्वर कहाँ फर्किनेछ। त्यसै कारण त परमेश्वरले परमेश्वरदेखि अलग भएको, परमेश्वरदेखि अलग भएको, परमेश्वरले नचिन्ने है त्यो आत्मालाई परमेश्वरले के गर्नुभयो, आफ्नै रगतले धोएर उहाँलाई के गर्नु, धर्मी बनाउनु। यसै कारणले गर्दा परमेश्वरको वचनले भन्छ है उहाँ चाहिँ विश्वासयोग्य अनि धर्मी हुनुहुन्छ। सो उहाँ कहाँ आयौँ भनेदेखि पहिलो यूहन्नाको किताब 1 अध्यायको 8 अनि 9 पद पढिदिनुहोस् त, अनि 2 अध्यायको 2 पद पनि पढिदिनुहोस् त। पहिलो
हामीसँग पाप छैन भनी हामी भन्छौँ भने
हामीसँग हामी पाप छैन भने हामी भन्छौँ भने
हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन।
हामी आफैलाई धोका दिन्छौँ, हामीमा सत्य हुँदैन।
हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
हामीलाई हाम्रो पापहरू क्षमा गर्न विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
अनि उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ।
उहाँ हाम्रो पापहरूको निम्ति प्रायश्चित हुनुहुन्छ,
र हाम्रा निम्ति मात्र होइन, तर सारा संसारका पापहरूका निम्ति पनि।
हाम्रा निम्ति मात्र होइन। हेर्नुहोस् त, त्यसो त सारा संसारको पापहरूको निम्ति हाम्रो लागि के उहाँ प्रायश्चित हुनुहुन्छ। उहाँ चाहिँ प्रायश्चित हुनुहुन्छ। यसै कारणले गर्दा प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नेहरू सबैजना के हुन्छन्? धर्मी हुन्छन्। धर्मी जसको पाप क्षमा भएको छ त्यो मान्छे मात्रै स्वर्गमा जान सक्छ। जसले यो धार्मिकता परमेश्वरमाथि, जो परमेश्वर धर्मी परमेश्वरले राखेको त्यो धार्मिकतालाई जसले पाउँछ नि त्यो मान्छे मात्रै के गर्छ है, स्वर्गमा जान सक्छ, परमेश्वर कहाँ जान सक्छ, परमेश्वरको वचन। यसै कारणले गर्दा यहाँनिर फुपूले यो कुरालाई बुझ्नुभएको थियो, यो कुरालाई जान्नुभएको थियो उहाँले है। यसै कारणले गर्दा है यो परमेश्वरलाई उहाँले अप्नाउनु भयो। यो परमेश्वर जसले हाम्रो आमाको गर्भदेखि ल्याएको जुन पनि पाप छ, यो पापलाई क्षमा गर्ने त परमेश्वर हुनुहुँदो रहेछ। मेरो पाप परमेश्वर प्रभु येशू ख्रीष्टको रगतले मात्र क्षमा हुँदो रहेछ भन्ने कुरालाई उहाँले जानेको थियो। मेरो पापको प्रायश्चित त प्रभु येशू ख्रीष्ट मात्रै पो हुनुहुँदो रहेछ भनेर उहाँले जान्नुभयो। म त आमाकै गर्भबाट म त पापी पो रहेछु, म मरेँ भनेदेखि स्वर्ग त होइन, म त नरक पो जाने रहेछु भन्ने कुरा उहाँले यो कुरो थाहा पाउनुभयो। दुर्बलताको साथमा उहाँले विश्वास गर्नुभयो है। अनि दुर्बलताको साथमा उहाँले विश्वास गर्नु, शरीरमा विभिन्न प्रकारको रोग थिए है, र उहाँले यो कुरोलाई पाउनुभयो। जसले यो कुरोलाई पाउँछ नि, यो यति असल कुरा हो क्या। यो कुरालाई विश्वास गर्नु कति ठुलो कुरो हो। यस कारणले गर्दा भन्छ बाइबलमा, हामीले चाहिँ नि धार्मिकता चाहिँ कसरी पाउँछौँ? सुनाइबाट। सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा। विश्वास तब मात्रै गर्छ, तब मात्रै यी वचनले हामीलाई के गराउँछ? हामीलाई धर्मी बनाउँछ। रोमीको किताबमा आउनुहोस् त, रोमीको किताब 10 अध्याय पढिदिनुहोस् त, 9, 17 पद पहिला पढिदिनुहोस्।
यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा।
यसकारण विश्वास चाहिँ सुनाइद्वारा आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा। अब यहाँनिर 10 अध्यायको तपाईँले यहाँ पढिदिनुहोस्। यहाँनिर कतिदेखि भने, माथिदेखि 8देखि पढ्दै लानुहोस् त।
तर जसले के भन्दछ, तर यसले के भन्दछ, वचन तिम्रै नजिकमा, तिम्रै मुखमा र तिम्रै हृदयमा छ, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ।
यसले के भन्छ? तिम्रो नजिकमा, तिम्रै मुखमा, तिम्रै हृदयमा छ,
यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ।
हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट जसलाई परमेश्वरले ठहराउनु भएको मुक्तिदाता हुनुहुन्छ, उहाँलाई विश्वास गर्यो भने चाहिँ हामीले के पाउँछौँ अरे? मुक्ति पाउँछौँ। मुक्ति पाउँछौँ। यसै कारणले गर्दा मुक्ति, जबसम्म हामीले पापबाट मुक्ति पाएनौँ भने चाहिँ हामी स्वर्ग जान सक्दैनौँ। पापबाट मुक्ति पाएनौँ। हामी क्रिस्चियन जस्तै ठुलो क्रिस्चियन किन नहौँ, बप्तिस्मा लिएको, रात दिन सेवा गएको है, हामी प्रार्थनामा समय बिताएको जस्तै होस्, तर नि मुक्ति चाहिँ सबैभन्दा ठुलो कुरो। मुक्ति पाएनौँ भने चाहिँ हामी स्वर्ग जाँदैनौँ। क्रिस्चियन हुने बित्तिकै हामी मुक्ति पाउँदैनौँ। क्रिस्चियन भएपछि मुक्ति चाहिँ पाइहाल्दैन, ब्याप्टिजम लिएपछि मुक्ति पाइहाल्दैन। मुक्ति पाउनु भन्ने कुरा चाहिँ, मुक्ति पाएपछि चाहिँ मान्छेको जीवन नै अर्कै हुन्छ। मुक्ति चाहिँ सबैभन्दा ठुलो कुरो। मुक्ति पाएको मान्छे मात्रै स्वर्गमा जान सक्छ, परमेश्वर कहाँ जान सक्छ। यसै कारणले गर्दा फुपूको जीवनमा उहाँले यो कुरो रोग बिमारको अवस्थामा पनि उहाँले प्रभुलाई पछ्याइरहनु भयो। अनि उहाँको मृत्यु पनि अघि हामी कुरा गर्दै थियौँ। यहाँनिर परमेश्वरको वचन भन्छ कि धर्मीजनको मृत्यु त कस्तो हुन्छ अरे? शान्तमय हुन्छ भन्छ। गाडीमा जाँदा जाँदै बाटैमा प्रभुले लानुभयो। हिजोसम्म राम्रै एकदम हेर्दै गरेको बिमार भए गाडीमा लाँदा लाँदै, यसै गर्दा परमेश्वर धर्मीजनको मृत्यु त कस्तो शान्तमय पो अरे। हेर्नुहोस् त, यसो त धर्मीजनको मृत्यु है, अन्त जसको पाप क्षमा भएको छ त्यो मान्छे चाहिँ धर्मी हो। यहाँ छ, यहाँ आउनुहोस् त, यहाँनिर भजन सङ्ग्रहको किताबमा आउनुहोस् त, 38 अध्यायको 38 पदमा आउनुहोस्। भजन सङ्ग्रहको किताब
37को 37।
37को 37, thank you.
सिद्ध मानिसलाई चिनिराख
सिद्ध मानिसलाई चिनिराख,
र सिधा चाल चल्नेलाई हेर,
सिधा चाल चल्नेलाई हेर।
किनकि यस्तो मानिसको अन्त
यस्तो मानिसको अन्त चाहिँ नि यस्तो हेर्नुहोस् त, पाप क्षमा भएको मान्छेको अन्त चाहिँ नि कस्तो शान्तमय पो हुन्छ त।
शान्तिमय हुन्छ।
पाप क्षमा भएको मान्छेको अन्त चाहिँ राम्रो हुन्छ, कस्तो शान्त। यसै कारणले गर्दा यहाँनिर 116 अध्यायको यहाँनिर भन्छ कि धर्मीजनको मृत्यु त नि परमेश्वरको दृष्टिमा कति अमूल्यको पो भन्छ त। यहाँनिर 116 अध्यायको 15 पदमा, thank you, पढिदिनुहोस् त।
15।
परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु
परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु कति अनमोलको हुन्छ, हेर्नुहोस् त।
अनमोल छ।
यसै कारणले गर्दा यस्तो अनमोल मृत्यु यसै कारणले गर्दा हामी विलाप गर्दैनौँ। यसै कारण यहाँनिर एकजना मानिस भविष्यवक्ताले भन्छ क्या, म त त्यो धर्मीजनको मृत्यु मर्न पाए पनि हुन्थ्यो, किनभने पापीको मृत्यु भन्दा चाहिँ नि धर्मीको मृत्यु मान्छेले मन पराउँछ। कस्तो राम्रो मृत्यु, अनुहार उज्यालो, आम्मामा उसले त केही दुःखै दिएन भन्छ। कति चाहिँ मरेको भए पनि हुन्थ्यो नि हौ, आम्मा के साह्रो दुःख हो, बाप रे बाप, हरि भनेर भन्छ क्या नि। तर धर्मीजनको मृत्यु हेर्नुहोस् त कति शान्त। यसै कारणले गर्दा एकजना भविष्य गन्तीको किताब 23 अध्यायमा हामी एकजना धर्मी मानिस, एकजना भविष्यवक्ताले भन्छ, मेरो मृत्यु त नि धर्मीजनको जस्तो होस् न भनेर भन्छ। यहाँनिर आउनुहोस् त, गन्तीको किताब 23 अध्याय 10 पदमा, thank you.
10 पद।
मेरो मृत्यु धर्मी जनहरूको मृत्यु जस्तो होस्
मेरो मृत्यु चाहिँ धर्मीजनको मृत्यु जस्तो होस्, मेरो आखिरी अन्त उसकै जस्तो होस्।
अनि मेरो आखिरी अन्त उसकै जस्तो होस्।
यसै कारणले गर्दा धर्मीजनको मृत्यु चाहिँ परमेश्वरको दृष्टिमा। यसै कारण यहाँ भन्छ परमेश्वरको है वचनमा भन्छ, धन्य हो त्यो मान्छे जसको पाप क्षमा भएको छ, धन्य हो त्यो मान्छे जसको अधर्मको लेखा चाहिँ परमेश्वरले लिनुहुन्न भन्छ। हेर्नुहोस् त, भजन सङ्ग्रह किताब 32 अध्यायको 1 पद र 2 पद पढिदिनुहोस् त। भन्छ धन्य हो त्यो मान्छे भन्छ,
धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ।
धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ।
धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छैन।
धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न जसको आत्मामा छैन। धन्य हो त्यो मान्छे, धन्य हो त्यो मान्छे जसको पाप क्षमा भएको छ, धन्य हो त्यो मान्छे जसको अधर्मको लेखा चाहिँ परमप्रभु लिनुहुन्न। यसै कारणले गर्दा त्यो धन्य हुन चाहनुहुन्छ, अझै त्यो धर्मी मानिस बन्न चाहनुहुन्छ भने प्रभु येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। यहाँनिर भन्छ उहाँले हामीलाई धर्मी। एफिसीको किताब 1 अध्यायको 7 पद पढिदिनुहोस् त। एफिसीको किताब 1 अध्यायको 7 पदमा त्यो पापबाट उहाँले के गर्छ, हामीलाई छुटकारा दिनुहुन्छ।
उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा उहाँको अनुग्रहको धन अनुसार, परमेश्वरको अनुग्रहको धन अनुसार हामीले पापहरूबाट, सबै प्रकारका पापहरूबाट के गर्छ, हामी छुटकारा पाउन सक्छौँ। यहाँनिर अझै रोमीको किताबमा आउनुहोस् त, यहाँनिर भन्छ 3 अध्यायको 24 पद पढिदिनुहोस् त। प्रभु येशू ख्रीष्टमाथि राखिएको जुन छुटकारा छ नि, त्यो छुटकाराद्वारा चाहिँ हामी के गर्छौँ, सित्तैमा धर्मी बन्छौँ। पढिदिनुहोस् त।
र उहाँको अनुग्रहद्वारा
र उहाँको अनुग्रहद्वारा
ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले
ख्रीष्ट येशूमाथि भएको जुन पनि छुटकारा छ, पापबाटको छुटकारा छ नि, यो छुटकाराको कारणले
तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्।
हामी चाहिँ यो सित्तैमा धर्मी ठहरिनु। प्रभु येशू ख्रीष्टमाथि राखेको विश्वासद्वारा हामी सित्तैमा धर्मी ठहरिन्छौँ। हेर्नुहोस्, यसको लागि पैसा तिर्नु पर्दैन। जसरी घाम, आकाशमा घाम लाग्छ, त्यो घाम लाग्दाखेरि कहिले पनि हामीले ट्याक्स तिर्नु जान पर्दैन। पानी पर्छ, कसैले लगेर एक लोटा पानी थपिदिनु पर्दैन।
सबै प्रकारको हावाहरू चल्छ, बतासहरू चल्छ, यसको हामीले दिनु पर्दैन। यो सबै कुरा सित्तैमा राखिदिनु भएको हो। परमेश्वरले राखिदिनु भएको कुराहरू यो सबै सित्तैमा हो। यसै कारण यो मुक्ति पनि, यो उद्धार पनि, यो धार्मिकता पनि परमेश्वरले सित्तैमा राखिदिनु भएको। प्रभु येशू ख्रीष्टमाथि राखिएको विश्वासद्वारा हामी धर्मी, सित्तैमा धर्मी बन्दछौँ। हेर्नुहोस् त, यसै कारणले गर्दा यूहन्नाको किताब आज 3 अध्यायको 16 पदमा भन्छ, किनभने परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई यस पृथ्वी तलमा दिनुभयो, जस कसैले उहाँमाथि विश्वास गर्छन् तिनीहरू नष्ट हुँदैनन् तर अनन्त जीवन पाउँछन् भनेर भनेको छ। यसैले परमेश्वरको प्रेम चाहिँ यो छ। यो कुरालाई आज हाम्रो फुपूले पाउनुभयो। आज यस्तो धार्मिकता उहाँले पाउनुभएको कारणले गर्दा उहाँको मृत्यु कति शान्तमय भयो है। रोग बिमार, कतिचोटि यो रोग बिमारमा भएर जाँदा नि हामीहरूलाई मनमा प्रश्न उठ्छ क्या। रोग बिमारमा भएर जाँदा कतिजनाले पनि प्रश्न, खै त त धर्ममा लागेको त, धर्ममा लागेको मान्छे त राम्रो हुनुपर्ने त, स्वास्थ्य जाति हुनुपर्ने त, खै त भन्ने धेरै प्रश्नहरू हुन्छन्। धर्ममा लागेको मान्छे त अरे जाति हुनुपर्ने त, खै त अहिलेसम्म आइया र आता गरिबस्छस् त भनेर कतिले प्रश्न गर्छन्। खै धर्ममा लागेको? परमेश्वरको वचनमा यहाँनिर हामी पाउँछौँ कि जसले शरीरमा दुःख पाएको हुन्छ नि, त्यसले पाप गर्न छोडेको हुन्छ क्या, पाप गर्न छोडेको हुन्छ नि जसले शरीरमा दुःख। यसै कारणले गर्दा हामीलाई परमेश्वरले शरीरको दुःखद्वारा नि के गर्नुहुन्छ नि, हामीलाई के गर्नुहुन्छ, एकदम हामीलाई पापबाट हामीलाई छुटकारा दिँदै लानुहुन्छ अरे। यहाँनिर आउनुहोस् त, यूहन्नाको किताब, यहाँनिर पत्रुसको किताबमा यहाँनिर त्यस्तो कुरा गर्छ। यहाँनिर पहिलो दोस्रो पत्रुस होला सायद 4 अध्यायको 1 पदमा, पहिलो पत्रुस 4 अध्यायको 1 पदमा पढिदिनुहोस् त। पहिलो पत्रुस 4 अध्यायको 1 पदमा।
यसकारण ख्रीष्टले हाम्रो लागि शरीरमा दुःख भोग्नु भएको हुनाले तिमीहरूले पनि त्यही प्रकारको मन भएको हतियार भिर, किनकि जसले शरीरमा दुःख भोगेको छ,
यसकारण हतियार भिर, जसले शरीरमा दुःख भोगेको छ,
त्यसले पाप छोडेको छ।
त्यसले पाप गर्न छोडेको छ। हेर्नुहोस्, जसले शरीरमा दुःख भोग्दैन नि, जसले एकदम है शरीरमा दुःख भोग्दैन, त्यसले त्यसको कता कताबाट पाप हुन्छ। यसै कारणले गर्दा जति हामी शरीरमा दुःख भोग्दै जान्छौँ, जति शरीरमा कष्ट हुँदै जान्छ नि, यहाँ परमेश्वरको वचनले भन्छ, त्यति त्यति हामी के हुँदै जान्छौँ, नयाँ हुँदै जान्छौँ। यहाँनिर परमेश्वरको वचन भन्छ कि, यहाँ आउनुहोस् त, यहाँ भन्छ भित्रीय मान्छे त के हुन्छ अरे, झन् झन् नयाँ हुँदै हुँदै जान्छ भन्छ यहाँ, होइन? कोरिन्थीको किताब, दोस्रो कोरिन्थी Thank you, 4 अध्यायको 16 पद पढिदिनुहोस् त।
दोस्रो कोरिन्थी 4 अध्यायको 16।
4 अध्यायको 16 पद, दोस्रो कोरिन्थी 4 अध्यायको 16 पद।
यही कारणले हामी हिम्मत हार्दैनौँ।
यही कारणले हामी हिम्मत हार्दैनौँ।
हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि
बाहिर मान्छे नष्ट भनेको मतलब धेरै रोग लागोस्, कष्टले भरियोस्, बाहिर मान्छे जति रोग बिमारमा थलिँदै जान्छ नि, तर
भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेछ।
भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेको छ। दिनदिनै नयाँ हुँदै गइरहेको छ। एक दिन यो एउटा कुरा भनेर म बन्द गर्छु। हाम्रो गान्तोकमा तल सिआरीमा आरडी अङ्कल जो कल्चर डिपार्टमेन्टमा हुनुहुन्थ्यो, आरडी अङ्कल, उहाँलाई स्टोमक क्यान्सर भएको थियो। अनि उहाँको सबै ट्रिटमेन्टहरू गरिसक्यो र उहाँ अब लास्ट स्टेजमा हुनुहुन्थ्यो। अन्त गान्तोकबाट हाम्रो जोनी दाजु र म सिआरीमा हामी भिजिट गयौँ उहाँको घरमा। अनि उहाँको घरमा भिजिट गयौँ। अनि उहाँ मात्रै हुनुहुन्थ्यो, आन्टी हुनुहुन्थ्यो। अन्त उहाँसँग बसेर बातहरू मार्यौँ एकछिन। अहिले कस्तो छ तपाईँलाई भनेर दादाले बातहरू मार्नुभयो, एक दुईवटा वचनहरू सुनाउनु भयो। त्यहाँदेखि हामी अब घर जाने टाइम भयो। त्यस पश्चात आरडी अङ्कल बाहिर आउनुभयो, यसो अम्बोक हेरेँ, अम्बोकहरू मजाले पाकेको रहेछ। भाइ, तपाईँलाई अम्बोक मनपर्छ भन्नुभयो। अन्त मलाई त अङ्कल, मलाई त अम्बोक पुरा मनपर्छ भने। बिचरा अङ्कल आफै रुखमा चढ्नुभयो। अन्त म त अरे क्यान्सर भएको मान्छे कसरी है रुखमा पनि त्यसरी चढेर अम्बोक झार्नुभयो टक्कै। अनि जोन दादा मलाई दिनुभयो सानो सानो थैलीमा, अन्त राख्नुभयो। अन्त बस्यौँ। अन्त एकछिन अब हिँड्नु आँट्नु भयो, बिदा माग्नको लागि, प्रार्थना गर्नको लागि बस्यौँ। दादाले सोध्नुभयो, दाजु तपाईँको भित्र यस्तो रोग छ, तपाईँ के खुसी हुनुहुन्छ? भाइ खुसी छु, प्रभु कहिले आउनुहुन्छ र म प्रभुसँग जानु भनेर खालि मेरो त प्रतीक्षा मात्रै छ, म त एकदम खुसी छु, मलाई त्यस्तो केही छैन। यो रोग त प्रभुसँग भेटाउने एउटा कारण मात्रै हो भनेर भने अनुहार यति साह्रो उज्यालो क्या, म त छक्कै परेँ, कस्तो है आनन्द लाग्यो। अनि राति त्यतिकै भयो, राति मलाई अचानक फोन आयो, जब म सुतिरहेको थिएँ राति अचानक झन्डै 1 बजी जस्तो राति फोन आयो है। अनि स्याहारीमा हाम्रो आरजे अङ्कल एकदम सिकिस्त हुनुहुन्छ, श्रीकान्त भाइ ल अब तपाईँ आउनुपर्ने भयो भनेर भन्दा हामीलाई चर्चबाट पुरन, मेरो साथी पुरन र मलाई पठाउनु भयो। अनि हामी दुईजना गयौँ है। अनि गयौँ, जाँदाखेरि ओछ्यानमा लडिरहनु भएको थियो, अनि आन्टी छेउमा हुनुहुन्थ्यो। अन्त उहाँलाई एकदम साह्रो पऱ्यो सास फेर्नु, एकदम हिकिक हिकिक पुरा साह्रो पऱ्यो उहाँलाई सास फेर्नु। अन्त मैले भने हामी सानो सानो प्रार्थना गरौँ न, अब प्रभुको हातमा सुम्प्यौँ भनेर भने। अन्त फर्स्ट प्रार्थना मैले गरेँ, सेकेन्ड पुरनले गर्यो है, अनि थर्डमा आन्टीले गर्नुभयो। अनि आन्टीले प्रार्थना सक्नु पनि भएको थिएन, अङ्कल सट्टै जानुभयो, सट्टै जानुभयो। अन्त छाम्दा छाम्दै म त के भनौँ भन्नुभयो भरे है, आन्टी त प्रार्थना गर्दा गर्दै रोकिनु भयो। अनि त्यतिकै आमेन भन्नुभयो, हेर्नुभयो अङ्कल जाइसक्नुभयो। हेर्नुहोस् त है, धर्मी मान्छे जब नि जब होइन 21 अध्याय हामी यहाँनिर पढ्छौँ, 19 अध्यायको 25 र 26 पढिदिनुहोस् त। 19 अध्यायको 25, 26 अनि 27 पद पढ्नुहोस् न।
किनकि म जान्दछु, मेरा उद्धारक जीवित हुनुहुन्छ,
किनकि म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ,
अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ,
पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ,
अनि औँसाहरूले मेरो छालापछि यो शरीर नाश गरे तापनि म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु।
अनि औँसाहरूले मेरो छालापछि मेरो यो शरीर नाश गरे तापनि म मेरो शरीरमा कसलाई देख्नेछु? परमेश्वर। यो एउटा आशा, यस्तो खालको परमेश्वरले आशा दिनुभएको छ। अनि
उहाँले मलाई आफैले देख्नेछु, उहाँलाई म आफै देख्नेछु, अनि मेरा आँखाहरूले उहाँलाई देख्नेछन्, अरूले होइनन्।
उहाँलाई म आफैले देख्नेछु, आफै देख्नेछु, मेरो आँखाहरूले उहाँलाई देख्नेछन्, अरूले होइन।
मेरो अन्तस्करण मेरो छातीभित्र बिलाएर गए तापनि।
मेरो अन्तस्करण हेर्नुहोस् त, जसले परमेश्वरले आफ्नो आँखाले देखेको छ नि, चिनेको छ नि, उसलाई मृत्युको केही डर लाग्दैन। जसले यो धार्मिकतालाई पाएको छ, यो छुटकारालाई पाएको छ, यो मुक्तिलाई पाएको छ नि, यति ठुलो। यसै कारणले गर्दा उहाँ जानुभयो। अब हामीले यो कुरोलाई के गर्नुपर्छ? पाउँदै जानुपर्छ। अब हामीले यो पाउनुपर्छ। यसै कारणले गर्दा प्रभुले हामीलाई सहायता गरेका हुन् है। यो उहाँले हाम्रो लागि परमेश्वरले यति ठुलो एउटा आशा दिनुभएको छ, एउटा जीवित आशा, एउटा धन्यको आशा, एउटा अनन्त जीवनको आशा, एउटा महिमित आशा प्रभुले हामीलाई छोडेर जानुभएको छ। यो आशामा बलियो हुनको लागि प्रभुले हामीलाई सहायता गरेका हुन्। प्रभु वचनमा आशिष।